आदरणीय दर्शकवृन्द नमस्कार, म मन खुदाङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोठाला अनलाइन टिभी। तपाईँहरूको बिचमा फेरि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। म यतिखेर चाहिँ ठ्याक्कै बिर्तामोड नगरपालिका वार्ड नम्बर ५ को कृषि थोक पछाडि रहेको पहिलाको बुधबारे बजारमा रहेको छु र योभन्दा करिब 3 वर्ष अगाडि चाहिँ यहाँ टहराहरू बनाएर चाहिँ तपाईँको व्यापारीहरूले व्यापार गरिरहेका थिए र यहाँ चाहिँ खचाखच यो अहिले जहाँ तपाईँ देख्दै हुनुहुन्छ खाली जमिन छ र झाडी पलाएको छ। र यो 3 वर्ष अगाडि चाहिँ यहाँको व्यापारीहरू, यहाँको टहराहरू, यहाँको संरचनाहरू नगरपालिकाले पुरै प्रशासनहरू लिएर बोलाएर दम्बका साथ यो चाहिँ नि उठाइएको छ, भत्काइएको थियो। र त्यो भत्काउँदै गर्दा यहाँको व्यापारीहरूले उठाउँदै गर्दा चाहिँ यहाँ भातपाटेनीभन्दा ठुलो एउटा महल बनाउने भन्ने जनताहरूलाई चाहिँ आश्वासन दिएको थियो, तर आज त्यो देखिँदैन। यहाँ 3 वर्ष हुँदा पनि यो चाहिँ झाडी जङ्गल भएको देखिन्छ र पुरै तपाईँ अहिले यो भिडियोमा देख्न सक्नुहुन्छ। र यो बुधबारे बजारको बिचनेरी एउटा चाहिँ वार्ड नम्बर ५ को स्वास्थ्य चौकी, बिर्तामोड नगरपालिका वार्ड नम्बर ५ को स्वास्थ्य चौकीको भवन पनि निर्माण भइसकेको छ, तर यहाँ सञ्चालन र उद्घाटन भएको हामी देखिँदैन। म यतिखेर ठ्याक्कै 4 बजे यहाँ उपस्थित छु र यहाँ आइपुगेको छु। यहाँ भवनहरू चाहिँ निर्माण कम्प्लिट भएको देखिन्छ भने तर यहाँ सञ्चालनमा चाहिँ आएको छैन। यो भवनमा लगाइएको सिसाहरू तोडफोड गरिएको देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सिसाहरू चाहिँ यहाँ लगाइएको छ र कति सिसाहरू चाहिँ तोडफोड गरेर यहाँ देखिँदैन। र जनताले गरी खाँदै गरेको ठाउँमा नगरपालिकाले राज्य पक्षले उठाएर यहाँबाट चाहिँ हटाइसके पछाडि यो जमिन चाहिँ अहिले त्यतिकै खेरो गइरहेको छ। र यहाँबाट उठ्ने ट्याक्स, जनताले तिर्ने करहरू पनि यहाँबाट बन्द भएको छ भने एउटा स्वास्थ्य चौकीको भवन बनाएको छ, त्यो पनि प्रयोग आएको छैन। यो कसको कमजोरी हो, यो कसको गल्ती हो, तपाईँ जनताहरूले नै भन्न सक्नुहुनेछ। के राज्य पक्षले या नगरपालिकाले यो गैर जिम्मेवारी काम त गरे होइन? अहिलेको मेयरलाई यो चाहिँ तपाईँको क्वेसन हुनेछ। हेर्नुहोस्, यो पुरै यहाँ व्यवसाय थियो, यहाँ चाहिँ तपाईँको व्यापारीहरूले जीविका निर्वाह चलाइरहेको थियो। यहाँबाट सबै उठाएर अहिले चाहिँ त्यो घेराबारा गरिएको छ, तर अहिलेसम्म संरचना बनाउने कुनै कार्यहरू पनि गरेको तपाईँ हामीले देख्न सक्दैनौँ, पाउँदैनौँ। र यहाँ झाडिरहेको छ, यहाँ चाहिँ फोहोर फ्याँक्ने डस्टबिन बनिएको छ यो ठाउँ, र जताततै फोहोरहरू फालिएको देखिन्छ। र यो भवन निर्माण भइसकेर पनि किन आज सञ्चालनमा आएको छैन? सञ्चालनमा नआउनुको कारण चाहिँ के रह्यो, त्यो आफ्नो ठाउँमा छ। भोलि यो चाहिँ सबै यहाँका राज्य पक्षका, यहाँका चाहिँ स्थानीय सरकारका नजर गइरहेको होला। यदि गएको छैन र तपाईँहरू चाहिँ आँखा चिम्म गरेर बस्नुभएको छ भने यो भिडियो मार्फत तपाईँहरूका जानकारी पुग्न सकेको छ। यो चाँडोभन्दा चाँडो तपाईँहरूले चाहे जस्तो जुन भवन बनाउन चाहनुभएको थियो र जतिखेर जनताहरूलाई यहाँबाट तपाईँहरूले बिचली बनाउँदै हुनुहुन्थ्यो, जनताहरूको व्यवसाय तपाईँहरूले खोज्दै हुनुहुन्थ्यो र हामी केही समय पछाडि सर्छौँ भन्दा पनि त्यतिखेर तपाईँहरूले प्रशासन, पुलिस बोलाएर 3-4वटा 5वटा डोजर लिएर शक्ति प्रदर्शन गरेर भत्काउनु भयो। तर आजसम्म किन यहाँ भवन निर्माण हुँदैन, किन यो बाँझो रहन्छ? यो बाँझो रहनको लागि चाहिँ किन तपाईँहरूले यसरी यहाँको जनताहरूलाई, व्यापारी साथीहरूलाई खेद्नुभयो भन्ने क्वेसन पनि म राख्दछु। र यहाँको हाम्रो नगरपालिका, बिर्तामोड नगरपालिकाका मेयर, उपमेयर र विपक्षमा रहने पार्टी प्रतिनिधि अनि झापा जिल्ला वाणिज्य सङ्घका र यहाँका चाहिँ तपाईँको चाहिँ बिर्तामोड नगरका वाणिज्य सङ्घका साथीहरूलाई पनि म यो चाहिँ अनुरोध गर्दछु कि यहाँ किन यसरी बाँझो रह्यो, के जुन प्रयोजनको लागि यहाँ जनताको निम्ति चाहिँ उठाइएको थियो।